नमस्कार साथीहरू, नयाँ भिडियोमा फेरि स्वागत छ। म हुँ प्रकाश तामाङ, हेर्दै हुनुहुन्छ तामाङ टिप्स। साथीहरू, आजको यो दुनियाँमा फेसबुक नचलाउने मान्छे एकदम कमै छन्। सो आजको यो भिडियोमा मैले फेसबुकमा हामीले गर्नै पर्ने त्यस्ता इम्पोर्टेन्ट सेटिङहरू जो कि हामीलाई फेसबुक अकाउन्ट ह्याक हुनबाट बचाउनेछ, हामीले कुन कुन सेटिङहरू गर्नै पर्ने हुन्छ ती इम्पोर्टेन्ट सेटिङहरूको बारेमा आजको यो भिडियोमा मैले बताउने छु। र यदि तपाईँ पनि फेसबुक अकाउन्टलाई सेक्युर राख्न चाहनुहुन्छ र अकाउन्ट ह्याक हुनबाट बचाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला भन्न चाहन्छु। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। साथीहरू, हामीले सेटिङको लागि फेसबुकलाई ओपन गरौँ। फेसबुकलाई ओपन गरिसके पछाडि तपाईँको यो थ्री लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। थ्री लाइनमा क्लिक गरिसके पछाडि तपाईँ स्क्रोल गरेर तल जानुहोला अनि यहाँनिर देख्नुहुन्छ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसके पछाडि यहाँनिर सेटिङ्स आउँछ, सेटिङ्समा क्लिक गर्नुहोला। यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी बनाएको छ सेकेन्डमा, यसमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसके पछाडि तपाईँले सबैभन्दा पहिला गर्नुपर्ने काम यहाँनिर देखाएको छ। तपाईँको यहाँ तल माथि कहीँ पनि देखाउन सक्छ लगइन भनेर। यहाँनिर गएर तपाईँले सबैभन्दा पहिले आफ्नो स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। फर इक्जाम्पलको लागि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ त्यस्ता खाले पासवर्डहरू तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। फर्स्ट वान, यहाँनिर पहिलो काम तपाईँको के भयो, पासवर्डलाई चेन्ज गरेर पासवर्ड स्ट्रङ बनाउनु होला। अनि त्यस पछाडि तपाईँले यहाँ अर्को काम के गर्नुपर्ने हुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ सेटिङ अफ एक्स्ट्रा सेक्युरिटी भनेर मेरो यो खालको एउटा अप्सन देखाएको छ। यो अप्सन चाहिँ तपाईँको तल माथि जहाँ पनि देखाउन सक्छ। यदि तपाईँको पुरानो आइडी हो भने अलि यहाँनिर माथि देखाउँछ है। यो मेरो तपाईँहरूलाई देखाउनको लागि नयाँ आइडी हो, त्यही भएर यहाँनिर अलिक तल देखाएको रहेछ। त्यही भएर तपाईँहरू कन्फ्युज नहुनु होला। Get alert about unrecognize login भनेर यो खालको टपिक देखाउने छ, यसमा तपाईँले क्लिक गर्नुहोला। र यदि यो अन छ भने ठिक छ, छैन भने यसलाई अन गर्नुपर्ने हुन्छ। यहाँनिर मेरो अफ छ, यहाँनिर देख्नुहुन्छ लगइन अलर्ट भनेर यहाँनिर तल नोटिफिकेसन छ, यो अफ छ, यसलाई हामीले अन गर्नुपर्ने हुन्छ। अब अन गर्नको लागि यहाँनिर गेट नोटिफिकेसनमा यसमा क्लिक गरेर हामीले सेभ गर्नुपर्ने हुन्छ। र यति गरिसके पछाडि यो अन भइसकेको छ। अब सेकेन्डमा तपाईँले के गर्नुपर्ने हुन्छ, टु फ्याक्टर एथेन्टिकेसन भनेको छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट अ सेक्युरिटी मेथड भनेको छ, तिनवटा अप्सन दिएको छ। त्यो मध्ये हामीले टेक्स्ट म्यासेज यानि एसएमएस भनेर हामीले यो सेकेन्ड नम्बरमा यो अप्सनलाई चुन्नुपर्ने हुन्छ र यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसके पछाडि तपाईँको मोबाइल नम्बर चाहिँ पहिलेदेखि मोबाइल नम्बर छ कि छैन, यदि मोबाइल नम्बर छैन भने तपाईँले यहाँनिर गएर एड फोन नम्बरमा कन्टिन्यू गरेर यहाँनिर गएर तपाईँले आफ्नो मोबाइल नम्बर चाहिँ कुन कन्ट्री, अहिले म साउदीमा छु त्यो भएर साउदीको देखाएको छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ नेपालको या अरू बाहिर कोही कन्ट्रीमा हुनुहुन्छ यहाँनिर चुज गर्नुहोला। र यहाँनिर चुज गरिसके पछाडि तपाईँले आफ्नो मोबाइल नम्बर राखेर कन्फर्म गरेर तपाईँले मोबाइल नम्बर एड गर्नुहोला। र त्यस पछाडि तपाईँको यहाँनिर के छ, मेरो पहिलेदेखि मोबाइल नम्बर भएको हुनाले म चाहिँ यो मोबाइल नम्बरमा क्लिक गर्छु र यहाँनिर मोबाइल नम्बरमा क्लिक गरेर कन्टिन्यू दबाउनु पर्ने हुन्छ। कन्टिन्यू दबाइसके पछाडि तपाईँको त्यो जो मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरमा एउटा ओटिपी आउनेछ, त्यो ओटिपी चाहिँ यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल नम्बरमा एउटा ओटिपी आएको छ 642501, 642501 यो ओटिपी नम्बर आएको छ। यो ओटिपी नम्बरलाई क्लिक गरेर तपाईँले यहाँनिर कन्टिन्यू दबाउनु होला। अब यति गरिसके पछाडि तपाईँले आफ्नो पासवर्ड राखेर यहाँनिर कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसके पछाडि तपाईँले यहाँनिर देख्नुहुन्छ two factor authentication is on भनेको छ हैन। अब हामीले हाम्रो टु फ्याक्टर एथेन्टिकेसन अन भएको छ, यसलाई टर्न गर्नुहोला। अब म तपाईँलाई बताउन चाहन्छु कि यो टु फ्याक्टर एथेन्टिकेसन अन भयो भने हामीलाई के फाइदा हुन्छ भने, अब हाम्रो यो अकाउन्ट, यो आइडी, यो मोबाइल नम्बर र पासवर्ड अरू कसैले पनि अर्को कुनै पनि मोबाइलमा लगइन गर्न ट्राई गर्छ भने तपाईँको मोबाइल नम्बरमा ओटिपी आउनेछ। त्यो ओटिपी तपाईँले त्यो मान्छेसँग सेयर गर्नुभयो भने मात्रै बल्ल त्यो मान्छेले अथवा त्यो अर्को मोबाइलमा लगइन गर्न सकिनेछ। यति तिन सेटिङ हामीले गऱ्यौँ भने हाम्रो यो फेसबुक अकाउन्ट कसैले पनि ह्याक गर्न सक्ने छैन।
यो त थियो हाम्रो फेसबुक अकाउन्ट ह्याक हुनबाट बचाउनको लागि हामीले गर्ने पर्ने त्यस्ता सेटिङहरू। पक्कै पनि भिडियो तपाईलाई मन पर्यो होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला, साथमा साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। र यदि तपाईसँग यो भिडियो हेरेर केही त्यस्ता समस्याहरू छन्, अझै नबुझेका कुराहरू छन् भने हामीलाई फेसबुक मार्फत पनि म्यासेज गर्न नभुल्नुहोला र साथमा तपाईले कमेन्ट पनि ड्रप गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न नभुल्नुहोला। जाँदा जाँदै यस्तै खाले भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। फेरि मिल्नेछ अर्को भिडियोमा। धन्यवाद।